Welcome to my YouTube channel. Please subscribe, please subscribe. सङ्कटकाल र सन्तास समय। त्यो सन्तास समयको सङ्कटकाल, त्यसमाथि सङ्कटग्रस्त जनजीवन साँच्चै भयानकै थियो। 2059 सालको 1-2 महिना पनि नबित्दै देशभरि सङ्कटकालको घोषणा गरियो। हत्या, आतङ्क, बलात्कारका घटनाका श्रृङ्खलाहरू बढ्दै थिए। द्वन्द्व साँच्चै भयानकै हुँदो रहेछ, जसलाई जतिखेर पनि मृत्युकुण्डतिर तानेर लैजान सक्दो रहेछ। अलिकति चर्को आवाजले बोल्न पनि नहुने। सेनाहरू फुक्का छोडिए, उनीहरूले पाएको स्वतन्त्रता न हो। जनतालाई सताउने काममा तल्लीन भए। उनीहरूले युद्ध गर्नेहरूलाई त सताए सताए, सर्वसाधारण मान्छेहरूलाई पनि सताए। उनीहरूले मात्र होइन, त्यति बेला जङ्गल पसेकाहरूले पनि सताए। सताइनेहरू कोही भन्थे भात खुवाउनु पर्यो, यति चन्दा दिनु पर्यो, या त एकजना छोराछोरी हामीलाई दिनुपर्छ भन्दै आउँछन्। कोही उनीहरूको डरले सेना प्रहरीमा भर्ती भयो भने उनीहरूका बाबुआमा, श्रीमती, दाजुभाइ, दिदीबहिनीलाई दुःख दिन्थे। कतिलाई नृशंससँग मार्थे, बेपत्ता पार्थे। उफ, कति निर्दयता! मान्छेसँग मान्छेको मन मुटु झिकेपछि उसले जे पनि गर्न सक्दो रहेछ। जनता आतङ्कबाट त्राही त्राही बन्दै थिए। उता घर घरमा आतङ्ककारीहरूलाई खोज्ने नाममा सुरक्षाकर्मीले खोज तलास गर्थे। सर्वसाधारणलाई आतङ्कित पार्ने काम गर्थे। सेनाले कतिजना निर्दोष मान्छेहरूलाई मारपिट गर्थे, कतिजनालाई अनावश्यक ढङ्गले सताउने काम गर्थे। त्यति मात्र होइन, गाउँ गाउँतिर सेना हत्या, बलात्कार अनि क्रूर काममा संलग्न भए रे। गाउँमा गएर सर्वसाधारण मान्छेहरूलाई हेलो कमरेड, लाल सलाम भनेर अभिवादन गर्थे सेनाहरू, र उनीहरूलाई सर्वसाधारण मान्छेले त्यही शब्दमा अभिवादन फर्कायो भने त्यसलाई तेरो नेता खोइ भन्दै पिट्थे, मार्थे, जे मन लाग्यो त्यही गर्थे। अलिकति जवानीले भरिएका युवतीहरूलाई सामूहिक बलात्कारसम्म गर्थे भन्ने खबर प्रशस्तै सुनिन्थ्यो। मानवता भन्ने तत्त्व सबैमा रित्तिसकेको थियो। सबैका सन्तास आँखाले समयसँग जीवनको गुहार गरिरहेको जस्तो लाग्थ्यो। हुन पनि हो, मान्छेलाई आफ्नो जीवनभन्दा प्यारो वस्तु केही पनि नहुँदो रहेछ। त्यति बेला गाउँमा सनसनीपूर्ण अत्याचारका श्रृङ्खलाहरू बढ्न थालेपछि मान्छेहरू गाउँबाट सदरमुकाम सरे। सदरमुकामबाट देशका ठुला ठुला सहरतिर सरे, त्यहाँबाट पनि राजधानीतिर सरे। त्यहाँ पनि अलिकति पुँजी भएकाहरूले त जीवनको सुरक्षा देखेनन् र विदेशतिर सरे। गाउँमा बढेका युवा युवतीहरू थिएनन्, कोही जङ्गलतिर थिए, कोही सेना प्रहरीतिर, कोही सहरतिर अनि कोही विदेशतिर थिए। गाउँ सुनसान थियो। त्यहाँ बुढाबुढी बालबच्चाका आमाहरू मात्र थिए। दुवै पक्षका मान्छेहरूले तिनैलाई सताउँथे। छोराछोरी कहाँ हालिस्, तेरो श्रीमान खोइ? कोही केटाकेटीहरू रोए भने पनि तेरा बाबुआमा खोइ भन्थे। कति हरामी व्यवहार। हाम्रा गाउँमा पनि सेनाले सर्च अभियान चलायो। सर्च गर्दा गाउँमा सबै गाउँलेहरूको घर खोले, तर हाम्रो घर खोइ किन हो खोलेनन्। हाम्रो घरमा पनि सेनाहरू आएर पल्याक पुलुक हेर्ने काम गरिरहन्थे। अन्यत्र भन्दा हाम्रो घरमा मान्छेहरू आउने भइरहन्थे। मेरो लागि सबै उत्तिकै थिए, कोही घटी त कोही बढी थिएनन्। म सबैसँग उत्तिकै व्यवहार गर्थेँ, हाँस्थेँ, गफ गर्थेँ। सेनाहरू मलाई भेट्ने न्युले आएर घन्टौँसम्म बस्थे। मेरा कोठाका प्रत्येक सामान मजाले निहाल्थे र कहिलेकाहीँ त के सनक चढेर हो कुन्नी, कोठाका प्रत्येक वस्तुलाई मार्क्सवादी देख्थे। अरू त के, फिल्मी हिरो हिरोइनका पोस्टरहरूलाई पनि उनीहरू मार्क्सवादी देख्थे। कस्तो अचम्म! मार्क्सवाद भनेको वैज्ञानिक दर्शन हो, जो आफैमा नराम्रो छैन। दर्शन भनेको सबै मान्छेमा हुन्छ, किनभने मान्छेमा विचार हुन्छ, विवेक चिन्तन हुन्छ, दृष्टिकोण हुन्छ, त्यहाँ सिङ्गो एउटा दर्शन हुन्छ। तर उनीहरूलाई खोइ कसले भनिदियो कुन्नी, मार्क्सवादी सबै थोक नराम्रो। त्यसैप्रति क्रूर बने। बिचराहरूले आफ्नो स्वविवेकले कुन कुरा राम्रो भनेर छुट्याउन सकेनन्। उनीहरूलाई माथिको आदेश पनि त्यस्तै तरिकाले दिएको थियो कि क्या हो। नत्र मान्छे सबैको आफ्नै विचार, विवेक, दृष्टिकोण हुन्छ, आफ्नै खालको दर्शन पनि हुन्छ। त्यसै अनुसार जीवन बाँच्न प्रत्येक मान्छे आफैमा स्वतन्त्र हुन्छ भन्ने कुरा उनीहरूलाई कहिले सिकाइएन र त उनीहरू आम मान्छेको स्वतन्त्रताप्रति क्रूर बने। उनीहरू म कहाँ भएर प्रत्येक सामानलाई मार्क्सवादी देख्थे र भन्थे, यहाँका प्रत्येक वस्तु मार्क्सवादी रहेछन्, खुब मार्क्सवादी किताबहरू पढिन्छ कि क्या हो? मलाई सोध्न मन लाग्थ्यो, के यी भित्ताहरू पनि मार्क्सवादी देख्नुभयो? तर मैले पनि जस्तो व्यवहार उनीहरूले गरे त्यस्तै व्यवहार गर्न त मिलेन। त्यसो गरेको भए म र उनीहरूमा के फरक हुन्थ्यो र? त्यसमाथि उनीहरूको हातमा कानुन थियो, बन्दुक थियो र सबैभन्दा ठुलो कुरा उनीहरूलाई जीवनको पक्षमा बोल्नेलाई गोली हान्ने माथिको आदेश थियो। बोल्न पनि एक एक शब्द तौलेर मात्र बोल्नु पर्थ्यो। शब्दमा पनि मान्छेको ज्यान जान सक्थ्यो। कहिलेकाहीँ त अति हुन्थ्यो र भनिदिन्थे, म स्वतन्त्र लेखक हुँ, मैले यो पढ्नुपर्छ र त्यो पढ्नु हुँदैन भन्ने छैन। मैले मार्क्सवादी किताबहरू मात्र होइन, अरू किताबहरू पनि भेटेसम्म पढ्ने गरेकी छु। यसो भनिदिएपछि उनीहरू चुपचाप लागेर जान्थे। सङ्कटकाल यति भयग्रस्त भयो कि मान्छेहरू केही आवश्यकता कुरा बोल्न पनि डराउँथे। उनीहरूलाई कति बेला के हुने हो भन्ने सन्तास भइरहन्थ्यो। यो सन्तासले मेरो घरलाई पनि के छोड्थ्यो र? छोडेन। सेना त्यति बेला यति फुक्का छोडिएका थिए, उनीहरू गाउँघरमा जसको घरमा पनि पसेर जे मन लाग्थ्यो त्यही गर्थे। यहाँसम्म उनीहरूलाई मन लाग्यो भने जसको ज्यान पनि लिन सक्थे। सेना रक्सीले मातेर मसँग आई, जेठी सासू तिमीलाई कहिले विवाह गर्न मन लाग्दैन भनेर चिल्लिन्थे। थुइक्क नामर्दहरू, अरू केही काम नपाएर मेरो फुल जस्ती बहिनीमाथि आँखा लगाउन लाज लाग्दैन? उसको जवानीमाथि राल चुहाउन सरम लाग्दैन? अनि म तिमीहरू जस्तो यौन उन्मादले पातिएर विक्षिप्त बनेकी छुइनँ। भो विवाह गर्न मन छैन भन्ने मुखभरिको जवाब दिएर खेद्न मन लाग्थ्यो। तर म जनता थिएँ, उनीहरू माथिबाट खटाइएका मान्छे। जथाभावी मुख लाउन पनि कहाँ छुट थियो र? म दारा किटेर भन्थेँ, अब तपाईँहरूको कुरा मैले सुनेर बुझेँ, जानुहोस्, गेट आउट। त्यसबेला मिनालाई बाटो एक्लै हिँड्दा के के भने रे। उफ, केटी मान्छेमाथि किन नराम्रो तरिकाले आँखा गाड्छन् यी मान्छे नामका हिंस्रक जन्तुहरू। सेनाका अधिकृतहरू पनि बेला बखतमा आइरहन्थे। उनीहरू पनि मलाई सहयोग गर्न भन्थे। म उनीहरूलाई मानव अधिकारको सम्मान गर्न र सेनाहरूलाई जथाभावी नछोड्न भन्थे। मेरो लेखन यात्रा यसै उतार चढावको बीचबाटै अगाडि बढिरह्यो। यस अवधिसम्म मैले थुप्रै हन्डर र ठक्कर पनि खाइसकेकी थिएँ। जिन्दगीलाई पनि अलिकति फरक अर्थमा बुझिसकेकी थिएँ। जिन्दगी सङ्घर्ष पनि रहेछ। अलिकति अप्ठ्यारो, अलिकति सजिलो मोड पनि आउँदो रहेछ। जे होस् जिन्दगी नै रहेछ। त्यो सङ्कटभित्र पनि चलेको थियो एउटा जिन्दगीको क्षण। अँध्यारोबाट मुक्तिको स्वर। जिन्दगी अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदो रहेछ। मेरो पनि कहाँ सजिलोसँग गुज्रिएको छ र? नित्य कर्म अरूले गराइदिनु पर्ने, कतै हलचल गर्नुपर्दा अरूको सहयोग बिना हलचल गर्न नसक्ने, केही देख्न हेर्नका लागि पनि बाक्लो ग्लास भएको शक्तिशाली पावर भएको चस्मा लाउनु पर्ने, कस्तो बन्धनभित्रको जिन्दगी। खाना खाइसकेपछि आफै चुट्न पनि नसक्ने, अर्कैले चुटिदिनु पर्ने। अरूसँग सबै थोक थियो, मसँग केही थिएन। उफ, कति अल्झनभित्र पनि मैले बाँच्नुपर्ने, चलाउनु पर्ने। मसँग केही थिएन तर पनि केही थियो। अरूसँग सबै थोक थियो तर उनीहरूसँग जे थिएन त्यो मसँग थियो। उनीहरूसँग जे थियो मसँग त्यो थिएन। नियति पनि कति निर्दयी, चारैतिर बन्धनै बन्धन, त्यसभित्र एउटा लाचार जिन्दगी। मसँग केही नभए पनि बाँच्ने इच्छा थियो। त्यसैसँग जोडिएको अलिकति विचार, भावना, चाहना जे थियो म हुनुको अर्थ थियो, अर्थात् मान्छे हुनाको एउटा महासत्य, जो माथिका देश चलाउने शासक प्रशासकहरूले बुझेनन्। मान्छेसँग भावना, चाहना, विचार हुन्छ, त्यससँग जोडिएको बुझाइलाई अभिव्यक्त गर्न पनि स्वतन्त्र हुन्छन्। सबै मान्छेले भन्ने यो महासत्यलाई पनि उनीहरूले बुझेनन्। संसार परिवर्तनशील छ, गतिशील छ, यो एउटा सत्य हो। यही संसारको प्राणी मान्छे, उसका इच्छा आकांक्षा पनि स्वतन्त्र र परिवर्तनशील छन्। यो अर्को सत्य, ऊ जिन्दगीमा सधैँ प्रगतिशील गति लिन चाहन्छ। यो तेस्रो महासत्य हो। तर यो देशका माथि बस्नेहरूले यो कुरो कहिले बुझेनन्, या त बुझेर पनि बुझ पचाए कुन्नी। यो महासत्यलाई पछ्याउँदै कलम चलाउने मान्छे म जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि कलम छोड्न सक्दिनँ। छोडु पनि कसरी? मेरो कलम नै संसारसँग सम्बन्ध जोड्ने पुल हो। मैले कलम छोडेर जिन्दगी बाँच्न सम्भव त थियो, तर सहज र सरल थिएन। संसारसँग परिचित पनि म कलम कर्मीले नै भएको हो। मैले यस्तो पनि देखेँ, आफ्नो कलम आफ्नो स्वार्थका लागि भाँच्नेहरू, आफ्नो आत्मा बेच्नेहरू। म त्यसो गर्न तयार थिइनँ र नै त म आफ्नै अस्तित्व लिएर बाँचेँ, स्वाभिमानमा बाँचेँ। मलाई आफ्नो स्वार्थका लागि कलम बोक्नु थिएन, आत्मा बेचेर पनि कलम चलाउनु थिएन। मैले कलम जीवनको लागि बोके, चलाएँ। आन्तरिक द्वन्द्वले हामी जस्ता बीचका मान्छेहरूलाई अप्रत्यक्ष रूपमा भए पनि ज्यादै सताउँदो रहेछ। झन् प्रत्यक्ष रूपमा द्वन्द्वको पीडा भोग्नेहरूले कसरी सहे होलान्? मान्छेहरू अँध्यारोभित्र छन् जस्तो लाग्थ्यो। उफ, यो युग त्रासदीभित्र बाँच्यो। त्यो सम्झिँदा अहिले पनि आङ जिरिङ्ग हुन्छ। यता राजाको गद्दीमा बसालिदिएपछि ज्ञानेन्द्र शाहले जनताका न्यूनतम अधिकार पनि खोस्दै गए। दलहरूलाई संसदमा एक खालको प्रतिबन्ध लाउँदै गए। छोराहरूलाई दशैंको मुखमा पारेर युवराज घोषणा गरे। यस कुरालाई नेपाली जनता कसैले पनि समर्थन गर्न सकेनन्। भित्रभित्रै रिसले आगो हुँदै थिए। राजदरबार र त्यहाँ बस्ने क्रूर शासकलाई रिसले मुरमुरिँदै धारे हात लगाइरहेका थिए। तर के गर्नु, माथिकाले तलकालाई जसो गरे पनि सहनै पर्ने। जनता भित्रभित्रै उकुसमुकुस हुँदै थिए। त्यो उकुसमुकुस कति बेला विस्फोटन हुने हो कसैलाई पनि थाहा थिएन। जति बेला पनि त्यो पड्किएर बाहिर निस्किन सक्थ्यो। कैयौँको रगत लतपतिएर ठडिएको सधैँभरि जालझेलको खेल खेल्ने त्यो दरबारले जनताको चाहना भावना के बुझ्थ्यो र? उसले जनताको रगत पसिनामाथि रजाइ मात्र गर्न जान्यो। तर हामीले त्यसैलाई देउताको स्थान मानेर आफ्नो रगत पसिना चढाइरह्यौँ। राजालाई विष्णु भगवानको अवतार पनि भनेर पुजिरह्यौँ। आखिर राजा पनि कुनै धरतीको भुइँपाट्ट फोरेर निस्केका थिएनन्, न त आकाशबाट फुत्त ओर्लिएका मान्छे थिए। उनी पनि हामी जस्तै मान्छेका गर्भबाट जन्मिएका मान्छेकै छोरा थिए। अनि किन विष्णुको अवतार ठान्ने? जन्मिन साथ देशको शासक हुने यो कस्तो परम्परा? किशोरकालदेखि मेरो हृदयमा यस्ता अनगिन्ती प्रश्नहरू उठ्ने गर्थे। कसैसँग सोधिहाले भने पनि जवाब ठ्याम्मै दिँदैनथे मान्छेहरू। दरबार हत्याकाण्डपछि मान्छेहरू खुलेआम दरबारको विरोधमा निस्किए। मेरा कलमका निबहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गणतन्त्रका स्वरहरू बोल्दै थिए। मैले सिधा रूपमा कसैको विरोध र समर्थन गर्नुभन्दा शान्ति, लोकतन्त्र र स्वतन्त्रताको वकालत गरे कविताहरूमा। यदाकदा मैले लोकतन्त्रताको बारेमा नबोलेको नलेखेको भन्नेहरू पनि थिए, जो आफूलाई निकै लोकतन्त्रवादी ठान्दथे। म यिनीहरूले जस्तो नाङ्गो तरिकाले लेख्न बोल्न पनि स्वतन्त्र थिइनँ। म स्रष्टा थिएँ। मैले सस्ता राजनीतिक नारा पनि त लेख्न भएन। यही सस्ता नारा नलेख्नु नै उनीहरूको लोकतन्त्र गणतन्त्रको बारेमा मैले नबोलेको नलेखेको ठानेका होलान्। यस्तो ठान्नु पनि स्वाभाविकै हो। म बाहिर पत्रपत्रिका अथवा मिडियामा त्यति रचनाहरू दिन्नथेँ। यो मेरो अलि नराम्रो बानी। मलाई कहिले लेख्न अल्छी लागेन, तर बाहिर पठाउन साह्रै अल्छी लाग्थ्यो। उही साथीहरूले मागेर मिडियामा दुई चारवटा सिर्जनाहरू लगिदिए भने मात्र आउँथे, कि त उनीहरूले मन छेड्ने गरी गाली गरे भने मात्र। म मिडियामा एक दुईवटा सिर्जना पठाइटोपल्थेँ, कि त मलाई आफूभन्दा अग्रजहरूले मायाले गाली गर्दा मलाई झसङ्ग हुन्थ्यो र उनीहरूलाई दुई चारवटा सिर्जना दिन्थे अनि उनीहरूले विभिन्न पत्रपत्रिकामा दिन्थे। म जस्तो सुकै अप्ठ्यारो समयमा पनि बोल्न सक्थेँ, लेख्न सक्थेँ। मलाई जिन्दगीको कुनै डर थिएन, त्यसैले निर्धक्कसँग बाँच्न सकेँ। तर मान्छेहरू कति कातरपन लिएर बाँच्दा रहेछन्। मैले बोल्दा उनीहरू डराउँथे, मैले लेख्दा उनीहरूको जिन्दगीले मोहले अत्तालिन्थ्यो। त्यसैले म उनीहरू जस्तो हुन सकिनँ। मलाई उनीहरूलाई जस्तो जिन्दगीको मोह पनि कहिले लागेन। त्यसैले त लेखिरहेँ। आफ्ना विचार भावनाका अभिव्यक्तिमा म निर्धक्कसँग पोखिरहेँ। त्यो अप्ठ्यारो समयको एउटा अभिव्यक्ति हो नौलो प्रतिबिम्ब कविता सङ्ग्रह 2060।
जसलाई छापिदिए धरान निवासी मदन प्रसाद श्रेष्ठले। उनी धरानमा मेरीगोल्ड भन्ने स्कुल चलाउँदा रहेछन्। हाम्रो भेट धनकुटामै भयो। एउटा भेटमै उनी मसँग यति प्रभावित भएछन् जुन कुरो शब्दले उतार्न सक्दिनँ म। हो, मेरो छैटौँ कृति धरानका मान्छेले निकालिदिए। धरानमै विमोचन पनि भयो। मैले त्यति बेलै पूर्वका स्रष्टाहरूलाई अलिकति भए पनि जाने र चिने। जे होस्, त्यो अँध्यारो समयबाट मेरो कलमले मुक्तिको स्वर बोलिरह्यो बोलिरह्यो। कान्तिपुर पब्लिकेसन छिरेँ। हुन त म धरान यसअघि पनि दुई चारचोटि आएकी थिएँ। यसपटक भने अलि भिन्न किसिमको थियो बसाइ, किनभने म आफूलाई माया गर्ने, आफूलाई सम्मान गर्ने मान्छे कहाँ बसेको थिएँ। हो, म मदन प्रसाद श्रेष्ठकै घरमा बसेँ, जहाँ मलाई आफ्नै छोरीलाई जस्तै व्यवहार गरिन्थ्यो। साँच्चै धरान विदेश जाने लाहुरेहरूको सहर हो। उनीहरूले विदेशमा गएर श्रम गरेर सम्पत्ति यहीँ ल्याएर भव्य भव्य घरहरू बनाउँछन् र श्रीमती छोराछोरीलाई ओखाइ पोखाइ सुखशैल दिन्छन्। यो त्यही सहर हो जहाँ लाहुरेहरूको आर्थिक श्रम र पसिनाको कमाई पोखिएको छ। यहाँका मान्छेहरूलाई हेर्दा लाग्छ कुनै दुःखको रेखा यिनीहरूको अनुहारमा अलिकति पनि कोरिएको छैन। तर छाता चोक, भानुचोक, पुरानो बजार, नयाँ बजार आदि स्थलहरूमा डोको नाम्लोहरू उदास मुहारमा उभिएको देख्दा लाग्छ आखिर यो सहर पनि उस्तै रहेछ। यो सहरमा पनि गरिबीको जिन्दगी उस्तै रहेछ। जे होस्, धरान मलाई रमाइलो लाग्छ, किनभने त्यहाँ सङ्गति असङ्गतिहरू जे भए पनि मान्छेको मूल्य बुझ्ने मान्छेहरू थोरै भए पनि छन्। मेरो छैटौँ कृति नौलो प्रतिबिम्ब कविता सङ्ग्रह विमोचन गर्दा नै मैले पूर्वतिरका स्रष्टाहरूलाई अलिकति भए पनि चिने। मान्छेलाई रूप रङले मात्र चिनेर कहाँ हुन्छ र, उसको व्यवहार र विचारले पनि चिन्नुपर्छ। म यही सत्यता मान्यता बोकेर हिँडिरहेकी मान्छे। मैले पनि दुनियाँमा केही मान्छेलाई रूप रङले चिने, केहीलाई व्यापार र विचारले चिने। त्यो साँझ धरानले बास बस्न खोजिरहेको थियो। मान्छे गर्मीको समयमा आफआफ्ना कोसीमा बत्ती झलमल्ल बालेर शीतल हावा खाँदा रहेछन्। त्यही बात मार्दा रहेछन्, मलाई पनि सामेल गराइयो। त्यो साँझ धरान बजार निकै आकर्षक देखिएकै थिए। त्यही साँझ एउटा महिला म नजिकै आएर एकछिन उभिएर मलाई हेरिरहिन् अनि थोरै मुस्कान छोड्दै भनिन्, के छ झमक? हुन त यिनलाई मैले केही समय अगाडि धरानको घोपा क्याम्पमा स्वास्थ्य परीक्षण गराउँदा पनि भेटेकी थिएँ। त्यति बेला पनि उनले मसँग आत्मीय व्यवहार गरेकी थिइन्। त्यो समय उनले आफ्नो नाम भनेकी थिइन्। मेरो हुस्सु दिमागले राम्ररी टिप्न सकेन। ज्वाला भनिन् क्यारे। म कुनै प्रतिक्रिया नदिएर टोलाइरहेँ। त्यसपछि केही ठुलो स्वरमा भनिन्, म बेनज्वाला श्रेष्ठ। बल्ल म हाँसेँ। पछाडि थपिन्, मदन सरकी छोरी। हामी कोठामा छिरेर गफ गर्न थाल्यौँ। मान्छेहरूको भिडभाडबाट अलग्गिएर हामीले धेरै बेर गफ गऱ्यौँ। गफगाफका क्रममा यस्तो लाग्थ्यो हामी पूर्व परिचित पुराना मित्रहरू हौँ। महिलाका विषयमा हाम्रा विचारहरू समान रहेछन्। उनले मेरो डायरी पल्टाएर हेरिन्। त्यहाँ मैले महिलाका विषयमा थुप्रै कुराहरू लेखेको थिएँ। उनलाई ती कुराहरूले मन छोएछ। उनी पनि स्वास्थ्य क्षेत्रमा काम गर्दै रहेछिन्। उनले डायरी हेर्दै भनिन्, ओहो, यस्ता कुरा त बाहिर आउँदा कति राम्रो हुन्थ्यो। म चुपचाप लागिरहेँ। एकछिनपछि उनले भनिन्, कान्तिपुरमा लेख्ने हो भनिदिउँ, नत्र मेरी एउटा साथीलाई भनिदिन्छु, उनको श्रीमान त्यहाँ काम गर्छन्, भइहाल्छ। मैले उनलाई केही जवाफ नदिई मौन बसिरहेँ। उनी मौनता देखेर केही हडबडाइन् र भनिन्, नाइ नभन न झमक, तिमी जस्तो सक्षम लेखक कान्तिपुरमा आउनुपर्छ। म कुनै कुरा पनि हत्तपत्त हुन्छ भन्ने जवाब दिन्न। उनलाई पनि त्यसै गरेँ। उनले धेरै कर गरेपछि माने। त्यति बेला एकजना महिला स्तम्भकार म थिएँ कान्तिपुरमा। त्यो बेलाका सम्पादक थिए युवराज घिमिरे। उनी पनि धेरै खुसी भए। हुन त मलाई राष्ट्रिय युवा सेवा कोषको विशेष पहलमा महिला समाज कल्याण तथा बालबालिका मन्त्रालयबाट मासिक रूपमा 1000 रुपियाँ सरकारले दिन्थ्यो। त्यसले कलम र कापी किन्न र लुगाफाटो किन्न मरितरी पुग्थ्यो। त्यो पनि मासिक रूपमा दिइँदैन थियो, वार्षिक रूपमा दिइन्थ्यो। यता मलाई जीवन चलाउन साह्रो गाह्रो थियो। सम्बन्ध पनि अलिकति भावनामा चल्दो रहेछ।
धेरैजसो पैसामा चल्दो रहेछ। यही पैसामा चलेको सम्बन्धलाई चलाउन पनि मलाई पैसाकै जरुरत भयो। यता फर्की पैसा, उता फर्की पैसा, यहाँसम्म कि मान्छेले फेर्ने प्रत्येक सासको पैसा। यो दुनियाँमा मेरो केही चलेन। मैले पाएका पुरस्कारहरूका पैसाले पनि घरको कर्जो टार्न बाध्य भएँ म। अर्थात् जिन्दगी चलाएँ। दिनेहरू के गर्यौ त्यो पैसा भनेर सोध्थे। जवाब दिन मन लाग्थ्यो, सम्बन्ध र जिन्दगी चलाएँ बस। यस्तो जवाब दिन पनि मलाई खोइ केले रोक्थ्यो कुन्नी। कान्तिपुरमा स्तम्भकारको रूपमा पसेपछि जिन्दगी चलाउन केही सहज र सरल भयो। आफ्नो आर्थिक स्थिति पनि केही बलियो हुँदै गयो। तर राजनीतिक स्थिति एकदमै अप्ठ्यारो थियो। त्यस्तो परिस्थितिमा कलम चलाउनु पर्ने काम सजिलो त थिएन, तर काम त कामै हो नि। सजिलो अप्ठ्यारो जे भए पनि आफूले गरेर कमाएको जस्तो आनन्दको कमाइ अरूले दिएको हुँदो रहेनछ। जति थोरै भए पनि आफ्नो कमाइ समात्नु भनेको कति आनन्दको कुरो, आफै बाँच्नु भनेको कति रमाइलोको कुरो। मैले गरेको श्रमको पैसा देखेर धेरै जसो लोभिन्थे, त्यसमाथि राल चुहाउँथे। संसारमा यस्ता हरामी मान्छे छन् जसले अरूले गरी खाएको देखि सहँदैन। मलाई टेढो आँखाले हेर्नेहरूले त मेरो कुनै पनि कामलाई मन नपराउनु स्वाभाविकै थियो, किनभने उनीहरूको हेराइ नै सकारात्मक थिएन भने के राम्रो देख्थे। मैले जीवनलाई सधैँ सकारात्मक कोणबाट हेरेँ, त्यसैले त यसको रथ पनि सकारात्मक गतिमा अगाडि हाँके। सम्पादक र स्तम्भकारको सम्बन्ध खोइ कस्तो हुन्छ भन्थे मान्छेहरू, तर मेरो सम्बन्ध दाजु र बहिनीको जस्तो भयो। किनभने मलाई अत्यन्त माया गर्ने युवराज दाईले, उनलाई म दाजुकै रूपमा सम्मान गर्थेँ। म र उनीबीच सम्बन्ध कहिल्यै सम्पादक र स्तम्भकारको भएन। आखिर म स्तम्भकारकै रूपमा कान्तिपुरमा छिरेँ। नियमित लेख्ने काम गरेँ। पाठकहरूले त्यसलाई पढिदिए। म र कान्तिपुरलाई जोड्ने सेतु बनिन् बेन्जुवाला दिदी। जोड्ने सेतु त बनिदिन्, युवराज दाईले नपत्याइदिएका भए के हुन्थ्यो? तर उनले पत्याइदिए मात्र होइन, स्याबासी दिएर मलाई लेख्न प्रोत्साहित गरे। सर्वप्रथम 2060 असार 6 गते शुक्रबारदेखि कान्तिपुरमा हरेक हप्ता आफ्नै परिवेश नामक स्तम्भ मार्फत देखा पर्न थाले। आफ्ना पाठकहरूसँग त्यहीँबाट सम्पर्क हुन थाल्यो। मलाई जिन्दगी आफ्नै हो भन्ने लाग्न थाल्यो, रमाइलो लाग्न थाल्यो। आफ्नो काममा नै रमाउन थालेँ म। तर साहित्यिक लेखन र अखबारी लेखनको तालमेल मिलाएर लैजानु आफैमा कठिनाइ काम थियो। आखिर दुवै लेखनकै क्षेत्रमा थियो, त्यसमाथि समयले ठम्याएको एउटा महत्त्वपूर्ण जिम्मेवारी, जसलाई मैले जसरी पनि पार लाउनै पर्थ्यो। कान्तिपुरले मलाई स्तम्भकारको काम मात्रै दिएन, आफ्नो परिचय पनि दियो, अलिकति जिन्दगी चलाउने आधार पनि दियो। मैले कलम विभिन्न विषयमा चलाएँ। स्तम्भमा महिला, बालबालिका, साहित्य, समाजको विकृति र विसङ्गतिका विषयहरू उठाउँथे, जसलाई पाठकहरूले मन पराउँथे। मायाले कतिले गाली पनि दिन्थे भने कतिले ताली पनि, दुइटै मन पर्थ्यो। जे होस्, कान्तिपुर पब्लिकेसनले मलाई नयाँ रङको परिचय दियो। म त्यही परिचयले आफ्ना कैयौँ पाठकहरूको माझ छरिएँ, पढिएँ, पोखिएँ। अक्षर र शब्दका रङहरूमा आफूलाई भुलेँ, समर्पित गरेँ आफूलाई अक्षर र शब्दहरूमा। रङ, कुची र क्यानभास। म सानैदेखि भुइँमा सिन्काले कोरेर फुल, मान्छे, कुकुर, बिरालो, खरायो आदिका आकृतिहरू पनि बनाउँथेँ, जसलाई कसैले वास्ता गरेन। अक्षरहरू लेख्ने चिन्ने भइसकेपछि कहिलेकाहीँ कापीमा तिनै आकृतिहरू उतार्थेँ। त्यसलाई भने देख्ने मान्छेहरूले अलिकति भए पनि प्रशंसा गरिदिन्थे। म फुरुक्क पर्थेँ र फेरि पनि कोर्थेँ। घरका मान्छेहरूले देखे भने यसले कापी यही गरेर सक्दी रहेछ, यसलाई अब कापी इस किनिदिउँला भनेर गाली गर्थे। तर पनि म कोरिरहन्थेँ। अलि पछि साहित्यमा लागेपछि अक्षर र शब्दहरूमा नै रङ भर्न थालेँ। त्यसो गर्दा मन साह्रै आनन्दित हुन्थ्यो। कहिलेकाहीँ चित्र कोर्ने रहर लाग्दा त्यही कापीमा कोर्थेँ। मसीको कालो, निलो, रातो रङ लाएर त्यतै कतै चित्र कोर्ने रहर त्यसै सेलाएर बसेको थियो। तर मलाई आमाले कहिलेकाहीँ हाट बजार जाँदा लाउने सिउँदोको सिन्दुरको रातो रङ मन पर्थ्यो र ऐनामा रहेको सिन्दुर खुट्टाले निधारमा लाउँथे टीका।
तर एकछिनपछि चिलाएर सही नसक्नुहुन्थ्यो, बिबिरा आउँथ्यो। हो, रङ मेरो शरीरमा पर्न हुँदैन, एलर्जी हुन्छ। तर रङ खेल्न मन लाग्छ, दल्न मन लाग्छ। आफ्नो छैटौँ कृतिको विमोचन गराउन धरान गएको बेला 6-7 दिनको लामो बसाइ पर्यो। अब के गर्ने, त्यसै अत्यास लाग्दो भयो। गर्मीको मौसम भए पनि आकाश छ्याङ्ग उग्रिएको र कतै कतै बादलका सेता गुजुल्टा देखिन्थे। त्यो विशाल निलो आकाशमा म त्यही निलो आकाशलाई हेर्दै मदन सरको घरको कौसीमा बसिरहेको थिएँ। त्यत्तिकैमा कवि कलाकार नरेन्द्र बहादुर श्रेष्ठ आइपुगे। उनी व्यापारी पनि हुन्। उनी पनि मेरो किताबको विमोचन गर्न भनेर काठमाडौँदेखि आएका रहेछन्। नौलो प्रतिबिम्बको आवरण चित्र उनैले कोरिदिएका थिए। भूमिका पनि उनैले लेखिदिएका थिए। हाम्रो भेट यसअगाडि पनि 2-4 पटक भइसकेको थियो। मेरो अलिकति बढी जिस्किने ठट्टा गर्ने बानी छ। कुनै कुरा मन परेन भने सामुन्ने प्याच्च भनिदिने मेरो बानी पनि छ। त्यो दिन पनि उनलाई मैले साह्रो जिस्काएँ। आफू त व्यापारी मान्छे परिएन, ब्यागभरि पैसा बोक्न सकिएन, ब्यागभरि पैसा बोक्न नपाए पनि कुनै गुनासो छैन। यसो भन्दा अरू भए मसँग पक्कै रिसाउँथे, तर नगेन्द्र दाई रिसाएनन्। उल्टो हाहा गर्दै हाँसेर भने, के गर्नु, बाँच्नु पर्यो। मैले थपेँ, बाँच्ने बहानामा दुनियाँ ठग्ने काम नगर्नुहोस् है। उनी गम्भीर हुँदै भने, मसँग मान्छेको मन पनि छ, त्यसैले कविता लेख्छु, चित्र कोर्छु, मूर्ति बनाउँछु। ओहो, मैले त उनलाई निकै दुखाएछु पो भन्दै सोच्दै नजिकै रहेको कागजको खाली पानामा जिस्किँदै कुनै स्त्रीको अनुहार कोरे। उनी चुपचाप मेरो क्रियाकलाप निहालिरहेका थिए। जब कोर्न छोडेपछि बल्ल उनी बोले, झमकले मर्ने गरी भनेर छिट्टै उसलाई खुसी पार्न पनि जानेको रहेछ। ओहो, यत्रो समय मैले थाहा पाएको थिइनँ, तिमीभित्र कलाको गुण छ। मलाई लाग्यो बेकारमा कोरेछु, जान्नु नतान्नु उही हावामा कोरेकी थिएँ। उनले प्रशंसा गरिदिए बिना सिद्धि। यस्तै कुरा सोच्दै त्यही अघिको आकाश हेर्दै टोलाइरहेँ। अहिले त अघिका बादलका सेता गुजुल्टाहरू छरिएर सुन्दर चित्र जस्तो बनेछ आकाश। आहा, कति सुन्दर दृश्य। मेरो मन आनन्दित र प्रफुल्लित हुँदै त्यतैतिर भुलिरह्यो। यता नरेन्द्र दाईप्रति मेरो ध्यानै गएन। उनी त अघि दोकान पुगेर मेरो लागि कुची, रङ र क्यानभास लिएर आइसकेछन्। बस, मैले त ढोकामा ढकढक आवाज आउँदा पो झसङ्ग भएर चाल पाएँ। म आफ्नै चालमा मस्त थिएँ। कसैले केही गरेको पनि थाहा पाइनँ। कहिलेकाहीँ त आफूले खाना खाइसकेको कुरा पनि बिर्सन्छु र फेरि भन्न खोज्दा म झट्ट सम्झन्छु र अनि भन्दिनँ या माग्दिनँ। कहिलेकाहीँ त आमा बहिनीहरूले केही कुरा हराएका हुन्छन्, म सुन्दै सुन्दिनँ। सुने पनि एकछिनपछि भुसुक्कै बिर्सिन्छु र गर्दिनँ। अनि उनीहरूले हप्काउँदा म आफूलाई गाली गर्छु, हरे तेरो दिमाग। त्यो दिन पनि मैले त्यस्तै भयो। नरेन्द्र दाई कतिखेर उठेर हिँडे, कतिखेर दोकान पुगेर फर्किए केही थाहा पाइनँ। उनलाई हुन त मैले यसअघि पनि चित्रका बारेमा केही प्रश्नहरू गरेकी थिएँ। कुची, रङ र क्यानभास ल्याएर मलाई दिएर भने, तिमी चित्र कोर। मैले कसरी नाइ भन्ने, हुन्छ भने त्यो कुची, रङ र क्यानभास लिएँ। मैले अघि नै भनिसकेँ, मलाई रङहरूसँग खेल्न मजा लाग्छ, आनन्द लाग्छ। त्यही रङ पाउँदा म खुसी भएँ, किनभने अब मलाई शब्दले नपुग्ने भइसकेको थियो। झन् शब्दसँगै विचार बोक्ने मान्छेसँग त अप्ठ्यारो बोल्न लेख्न पनि। म आफू त्यही मान्छे थिएँ जो विचार बिना शब्द लेख्न सक्दिनथे। नरेन्द्र दाई भन्थे, कविता लेख्नु, चित्र कोर्नु, मूर्ति बनाउनु मनलाई आनन्द दिनु हो। तिमी स्रष्टा हौ, राजनीतिक लेखहरू नलेख। म उनको यो विचारसँग सहमति हुन कहिले सकिनँ, किनभने कविता लेख्नु, चित्र कोर्नु, मूर्ति बनाउनु जीवनको लागि हो। मनलाई आनन्द दिनु मात्र होइन। जब जीवनको सिर्जना गरिन्छ भने त्यहाँ विचार दृष्टिकोण पनि पोखिन्छ। स्रष्टाले आफ्नो विवेकको प्रयोग गर्न पाउनुपर्छ। यहाँ यस्तो लेख्नुपर्छ, त्यस्तो लेख्नु हुँदैन भन्ने मान्यताहरू आफैमा गलत हुन्। म पनि मान्छे थिएँ, कुनै विवेकहीन पशु थिइनँ। मसँग विचार, दृष्टिकोण, विवेक भएको कारण थियो। मैले साहित्यलाई ऐयासीको लागि मात्र, मोजमस्तीका लागि लेखिने माध्यमको रूपमा कहिले बुझिनँ र हेरिनँ। कल्पना र भावनाका गुजुल्टाहरू बिसाउने माध्यमको रूपमा पनि बुझिनँ, किनभने म जीवनलाई साहित्यमा जोड्न चाहन्थेँ, विचारलाई साहित्यमा उतार्न चाहन्थे। म शब्दमा जीवनको रङ खोज्थेँ, विचारको सुगन्ध खोज्थेँ र कलाको पारख खोज्थेँ। मसँग आफ्नो खालको दर्शन थियो। मैले नरेन्द्र दाईले दिएका कुची, रङ, क्यानभासले चित्रहरू कोरेँ। ती चित्रहरूमा पनि जीवनको रङ खोजेँ, विचारको रङ खोजेँ। मेरा चित्रहरू कति च्यातिए, कति केरमेट भए, कति सग्ला बने त्यो त म भन्न सक्दिनँ। म तर यति चाहिँ भन्न सक्छु, म सिक्दै गरेको मान्छे न थिएँ। त्यसैले रङ पोखिँदा अलिकति विशृङ्खलासँग पोखियो, रेखा कोर्दा अलिकति असन्तुलित भयो। आखिर अभ्यास न हो, गरिरहनु एउटा नियति नै बन्यो। मैले पहिलो पटक आफ्नो सातौं कृति पर्दा, समय र मान्छेहरू कथा सङ्ग्रहमा आवरण चित्र कोरेँ, जसलाई विजयराज आचार्यको विवेक सृजनशील प्रकाशन प्रालीले 2062 सालको असारमा 9 जना स्रष्टाको 9वटा कृतिहरूको विमोचन एकैसाथ राजधानीकै एउटा कार्यक्रममा गरेको थियो, जसमा मेरो पनि कृति पर्दा, समय र मान्छेहरू कथा सङ्ग्रह थियो, जसको आवरण चित्र मैले नै कोरेकी थिएँ, तर नाम अर्कैको परेछ। मन साह्रै दुख्यो। प्रकाशकसँग त्यो कुरा भने उनले माफी मागे। साँच्चै रङहरूसँग खेल्न पनि मजा आउँदो रहेछ। त्यसमाथि अप्ठ्यारो समयमा विचार दिन शब्दले गाह्रो भइरहेको बेला रङले व्यक्त गर्न कति सजिलो। कसैलाई केही कुरा प्याच्च भन्दा कति असहज हुन्छ। कुनै बेला उसको संवेदनशीलतामाथि नराम्रोसँग आघात पुग्छ। त्यस्तो बेला रङले भन्नु कति राम्रो हुन्छ। आखिर जीवन पनि रङ्गीन रहेछ, सृष्टि पनि रङ्गीन रहेछ। मलाई सबैभन्दा राम्रो जीवनको रङ लाग्यो अनि त्यसैसँग मिसिँदै जाने भोगाई, दुःख सुखको रङ राम्रो लाग्यो। हो, कुनै बेला आँसु पीडा पनि मन पर्यो, कुनै बेला हर्ष पनि मन पर्यो। सबैभन्दा मानव जीवन मन पर्यो। नरेन्द्र दाईसँग मेरो विचारको रङ मिलेन, भावनाको रङ पनि मिलेन। त्यसो हुँदैमा उनीहरूसँगको कोमल मानव हृदयको रङ बिटुलो हुने कुरो थिएन। त्यसैले त मैले उनलाई प्रेमले हेरेँ। त्यस्तै मेरो आठौँ कृति बेमौसमका आस्थाहरू निबन्ध सङ्ग्रहमा पनि मैले आफैले आवरण चित्र कोरेँ, जसलाई प्रकाशन गरिदिइन् जलेश्वरी श्रेष्ठले। उनी काठमाडौँकै निवासी हुन्, व्यापार व्यवसाय गर्दी रहेछिन्, लेख्ती पनि रहेछिन्। अनि उनले मसँग एउटा पाण्डुलिपि मागेपछि मैले उनलाई थमाइदिएँ बेमौसमका आस्थाहरू निबन्ध सङ्ग्रहको पाण्डुलिपि। उनले त्यसलाई 2063 सालमा निकालिदिइन्। मेरो आफ्नै दुईवटा कृतिहरूमा त मैले आवरण चित्र कोरिसकेकी थिएँ। आफैमा गर्व गर्न लायक इतिहास बोकेको लामो समयदेखि साहित्य संस्कृतिको फाँटमा आफ्नै मौलिक छाप छोड्न सफल रचना दुई महिने साहित्यिक प्रकाशनले वर्ष 46.92 फागुन चैत 2063 को अङ्कमा मेरो आवरण चित्र छाप्यो। त्यसका प्रधान सम्पादक रोचक घिमिरे दाईसँग मेरो पहिलेदेखिको एक खालको सम्बन्ध थियो। उनी साह्रै मजाका मान्छे छन्। कुनै बेला मैले साहित्य सिर्जना गर्न भुलेँ भने पनि उनले मलाई सम्पर्क गरेर लेख्न लाउँछन्। मेरो प्रगतिमा साह्रै खुसी हुन्छन्। हो, उनैले त्यो निकालिदिए। मेरा चित्रहरूको साथमा कविताहरूको प्रदर्शनी पहिलो पटक क्युआर ग्यालरीले गरिदियो, जसमा 9वटा चित्रको साथमा 9वटा कविता थिए। काठमाडौँमा नै रहेछ त्यो ग्यालरी। म शब्दको दुनियाँबाट रङहरूको दुनियाँमा आएकी थिएँ। बल्ल मलाई दुनियाँले फरक रूपमा चिन्न पुग्यो। ममा केटाकेटीको जस्तो चञ्चलता छ। मलाई जुनसुकै कुरा पनि सिक्न जान्न खुब चाख लाग्छ। स्रष्टाहरू आफैमा गम्भीर हुन्छन् रे, तर ममा त्यस्तो गम्भीरता कहिले पनि आएन। म मान्छेहरू जोसुकैसँग खुलेर मजा गर्छु, दिल खोलेर हाँस्छु, गफ गर्छु। मलाई भेट्ने कैयौँ मान्छेहरूले यही खुल्लापन मन पराएका होलान्। कैयौँले त मनमा नै गाली पनि गरेका होलान्। क्युआर ग्यालरीका मान्छेहरूलाई पनि मलाई पहिलोपल्ट भेट्दा नयाँ जस्तो लागेन रे। उनीहरूलाई त पुरानो मित्रसँग भेटेर मजा गरे जस्तो लाग्यो रे। हुन पनि म जहाँ जान्छु त्यहाँका मान्छेहरूसँग छिट्टै घुलमिल हुन्छु। मलाई नयाँ परिवेशमा घुलमिल हुन धेरै बेर लाग्दैन। म जस्तै छु, कहिले अरू जस्तो हुन सक्दिनँ। रङ, कुची, क्यानभासको दुनियाँमा पनि म म जस्तै बनेर रमाउन चाहेँ। त्यस दुनियाँमा पनि फुल्न चाहेँ। सायद नरेन्द्र दाईले जबरजस्ती कुची, रङ र क्यानभास नथमाइदिएको भए म दुनियाँमा आउँदिनथेँ होला। अहिले मलाई रङहरूसँग खेल्न मज्जा लाग्छ। आफू रङहरूमा पोखिँदा झन आनन्द लाग्छ। अब म शब्दले होइन, रङहरूले पनि निहाल्छु संसारलाई। मान्छेको दिमागमा बसेको काती। म अन्धविश्वासको विरुद्धमा बोलेँ, अत्याचारको विरुद्धमा बोलेँ, विकृति र विसङ्गतिको विरुद्धमा बोलेँ। मेरा शब्दहरू आफैमा लाचार र निरीह थिएनन्। आफैमा बम बारुद पनि थिए। ज्यादा अत्याचार र अन्याय भएपछि ती आफै पड्किन्थे। हो, निरीह नामर्दहरू त्यसदेखि डराएर भागे। हो, मलाई सघाएको बहाना गर्नेहरू र त्यसको नाटक गर्नेहरू सो त पर पर गए। मेरो हात समाएको स्वाङ रच्नेहरूले पनि छोड्दै थिए। म आफैमा स्वतन्त्र र फोक्का हुँदै थिएँ। म लेखक जिन्दगीमा पनि विभिन्न तरिकाले शोषित भएँ, पीडित भएँ। आखिर जिन्दगीले त्यसको पनि अनुभूति गर्यो। मान्छेका अनुहारहरूलाई राम्रो देखेर पनि नहुँदो रहेछ, तिनीहरूभित्र घिनलाग्दो व्यवहार लुकेको हुँदो रहेछ भन्ने कुरो पनि मलाई यही जिन्दगीले सिकायो। समयको उतार चढावबीच पनि मेरो मानस गर्भबाट एकपछि अर्को सन्तान जन्मिने क्रम रोकिएन। मेरो नजिक हुन चाहना गर्ने साथीहरू पनि अब त टाढा हुन थालिसकेका थिए, किनभने उनीहरू सन्तानका बाबाआमा भइसकेका थिए वा हुनेवाला थिए। उनीहरू पारिवारिक बन्धनमा बाँधिएका थिए। उनीहरू कर्तव्य र जिम्मेवारीमा बाँधिएका थिए। मलाई पहिलेको जस्तो भेट्न सहज र सरल थिएन। त्यसमाथि बरु उनीहरू मसँग भेट्नै छाडेका थिए। कारण के रहेछ भने मलाई भेट्दा उनीहरूका सन्तान म जस्तै अशक्त हुन्छन् भन्ने डरले नआएका रहेछन्। ए बाबा, मेरो सरुवा रोग त होइन, म कहाँ आउनै डराउनु पर्ने किन? अरे, यो शिक्षित भनिएको गए गुज्रेको मानसिकतालाई धिक्कार छ। यस्ता मान्छेहरूसँग भेट्नु छैन मलाई, किनभने जिन्दगी यिनीहरूले घृणा गर्ने भाँडो थिएन। मेरो पनि जिन्दगी अनमोल थियो। मेरो घरमासतिर एकजना बहिनीलाई उनको परिवारले अँध्यारो एउटा कोठामा थुनेर राखेको छ। उनी अशक्त छिन्। बाहिर निकाल्दा लाज हुन्छ रे। उनले न्यानो घाम ताप्न पाउँदिनन् र बाहिरको शीतल हावा लिन पाउँदिनन्। जिन्दगी त्यहाँ पनि छ, तर कति भेद सबल र निर्बलको जिन्दगीमा। उनलाई खाना दिनु पनि परिवारले ठुलो कुरो दिए भन्ने ठान्छ। अशक्त हुँदैमा उसले न्यानो घाम नपाउने, स्वच्छ हावा नपाउने, अरू त परकै कुरो भयो। उनका डिग्री पढेका दाजु छन्, शिक्षित भाउजू छिन्। उनीहरूले मान्छेलाई मान्छेको व्यवहार गर्न जान्दैनन् भने शिक्षाको के अर्थ? शिक्षित हुनुको अर्थ कुनै विश्वविद्यालयबाट सर्टिफिकेट मात्र बटुल्नु होइन, आफ्नो जिन्दगीमा हरेक पक्षहरूलाई ठिकसँग सञ्चालन गर्न सक्नु पनि हो। अनि शिक्षित हुनुको अर्थ हरेक अचेतनाबाट चेतनातिर अगाडि बढ्नु पनि हो, मान्छेलाई मान्छेको व्यवहार गर्न जान्नु पनि हो। तर संसारमा यस्ता शिक्षित सभ्य मान्छेहरू पनि छन् जसका सर्टिफिकेटहरू आँखा पुछेर फालिदिए हुन्छ, जसलाई शिक्षाको मूल्य थाहा छैन, सभ्य हुनुको अर्थ थाहा छैन। यसो भन्दैमा ती शिक्षित सभ्य मान्छेहरूलाई पेज नपरोस् जसले संसारलाई अँध्यारोबाट उज्यालोतर्फ डोर्याएका छन्, जसले संसारको अज्ञान अचेतनाको कालो तुवालोबाट कैयौँ मान्छेहरूलाई ज्ञान र चेतनाको ज्योति दिएर मुक्ति दिलाएका छन्। तिनको चरणमा झुक्छ श्रद्धाले यो मन। तर ती योग्यताका सर्टिफिकेटहरूले भरि भराउँछन्, पुरिएका छन्। तिनको ज्ञान र क्षमताको समाज संसारले अलिकति पनि उपयोग गर्न सक्दैन भने त्यसको के काम? मानव जीवनले त्यसको अनुभूति गर्न पाउँदैन भने त्यसको के सार? मान्छे जतिसुकै पढोस् लेखोस् या शिक्षित र सभ्य होस्, उसको दिमागभित्र थोत्रो विचारको मैल छ भने उसले सही रूपमा सोच्न सक्दैन, उसले ठिकसँग काम गर्न सक्दैन। संसारले देखेको शिक्षित र सभ्य मान्छेलाई मैले एकदमै अशिक्षित असभ्य देखेँ। यसो भन्दा मलाई संसारले पागल केटी या त एक नम्बरकी घमण्डी केटी भन्ला, त्यो पनि ठिक छ। तर शिक्षा जीवनमा देखिनुपर्छ, व्यवहारमा देखिनुपर्छ। म त्यसलाई मात्र शिक्षित सभ्य मान्छे भन्छु जसले शिक्षालाई जीवनमा उतार्छ। मेरी बहिनी मिनाले एक दिन मसँग भनी, सरू भन्ने एउटी केटीको विवाह उसकी दिदी अपाङ्ग भएकी कारण तोडियो, जबकि उसको विवाहको लागि साइज जुराएर फुलमाला गरिसकेको थियो। यस्तो गए गुज्रेको मानसिकता बोकेको शिक्षित सभ्य भनिनेहरूका हाम्रो समाजभित्र छन्। मान्छेहरूको कुबुद्धि देख्दा यस्तो लाग्छ, ऊ पशुवत सभ्यताबाट अझै पनि बाहिर निस्कन सकेको छैन। हिन्दू संस्कारमा जन्मेकी केटीको एकचोटि फुलमाला गरिसकेपछि ऊ सदाकै लागि झुठी हुन्छ, अपवित्र हुन्छ, उसलाई समाजले नराम्रो दृष्टिकोणले हेर्छ। त्यसमाथि विवाह तोडिँदाको स्थितिमा झन् कस्तो होला? विवाह तोड्ने जति महामूर्खहरू को हुन सक्छ, जसले अन्य कारणले होइन, केटीको दिदी अपाङ्ग भएको कारणले विवाह तोड्यो। यस्तालाई शिक्षित सभ्य मान्छे भन्ने कि महामूर्ख? मेरो एकजना घिमिरे थर बताउने शिक्षकसँग भेट भएको थियो। त्यस भेटमा उनले आफ्नो घर मधेसतिर भएको बताएथे। भेटका क्रममा के थाहा भयो भने उनी आफ्नो वंश नासिने भो भनेर साह्रै चिन्तित रहेछन्। उनको एउटा छोरा रहेछन्, ती सुस्त मनस्थितिका रहेछन्। तिनको विवाह गराइदिएछन्, बुहारी हिँडिछन्। मसँगको भेटमा भन्थे, सम्पत्ति घरमा टन्न छ, ऐस आराम भोग जति गरे पनि छ, खाना लाउन दुःख छैन। मैले सोचेँ, अरे मान्छेको बुद्धि, मान्छेलाई ऐस आराम धन सम्पत्ति लाउन खान मात्र पर्याप्त कुरो हो। यिनले आफ्नो छोराको बारेमा चिन्ता लिँदैछन् कि कुल वंशको बारेमा चिन्ता लिँदैछन्? मैले यही कुरो भनिदिएँ उनलाई। उनी काला न निला भएर भने, जेसुकै भए पनि कुल र वंश चलाउनु त पर्यो। अब यिनलाई सम्झाएर बालुवामा घर बनाउन सकिनँ मैले। मनमा नै आफैसँग भने, यस्ता पनि शिक्षक रे, जो कुल वंश नासिन्छ भनेर चिन्तित छन्, सिङ्गो मानवताप्रति अलिकति पनि संवेदनशील छैनन् भने यिनले के देलान् शिक्षा विद्यार्थीलाई? मसँग भेट हुने अशक्त मित्रहरूले आफूलाई घरैबाट निकालिएको, आफूलाई खाना बस्न पनि नदिएको, आफूलाई सन्तान पनि नमानेको र अंश पनि भाग नलाएको कुरा सुनाउँछन्। उनीहरूको कुरा सुन्दा मेरो मन एकचोटि चसक्क हुन्छ, कहाँ कहाँ दुखेर आउँछ। यो पनि 21औं शताब्दी रे भन्न पनि लाज मर्दो, जहाँ मान्छेले मान्छेको जीवन बाँच्न पाइरहेको छैन, मान्छेले मान्छेको व्यवहार पाइरहेको छैन। यो समयको एउटा टिठलाग्दो विडम्बना हो। संसार बुझ्नेहरू भन्छन् सबै मानव समान छन्, तर के संसारमा अँध्यारो कुनाभित्र थुनिएर बाँच्ने मान्छेका जीवनहरू समानताको सीमारेखाभित्र पर्छन्, जहाँ न्यानो घामको किरणहरू छिर्न पाउँदैन, हावा छिर्न पाउँदैन? जीवन अझै कुन शताब्दीभित्र छ? सोच्दा पनि छिया छिया भएर आउँछ, संवेदनाले मन भरिएर आउँछ। ती मान्छेहरूको जीवन देख्दा लाग्छ, जीवन बाँच्नकै लागि मात्र त पशुले पनि बाँच्छ भने मान्छे पो हो त म। अरू केही गर्न नसके पनि ती जीवनमाथि भएको अत्याचार अन्यायको विरुद्धमा बोल्न लेख्न त सक्छु। मान्छेको दिमागमा संस्कार र संस्कृतिले थोपरेको अन्धविश्वासका काला धब्बाहरू मान्छे जतिसुकै शिक्षित सुसंस्कृत भए पनि फाट्न नसक्दा रहेछन्। मान्छेको विचारमा लागेका काला थेग्लाहरू हट्न हतपत नसक्दो रहेछ। यही कारणले मसँग नजिक हुने केही मित्रहरू मदेखि पर भए। उनीहरूलाई आफ्नै बुद्धिले साथ दिएन, आफ्नै विचार र दृष्टिकोणले पनि साथ दिएन। दियोस् पनि कसरी? उनीहरूलाई आफैप्रति विश्वास थिएन, आफ्नै आत्माप्रति श्रद्धा थिएन। त्यसो हुनु भनेको आफैप्रति आस्था नहुनु र अन्य कुराप्रति विश्वास हुनु हो। त्यसैले त अन्धविश्वासका दलदलमा यसरी भाँसिए जसबाट बाहिर निस्कन सकेनन्। अनि मानव हृदयको कोमलतालाई उनीहरूले कहिले बुझ्न सकेनन्, त्यसभित्रको सुन्दरतालाई पनि उनीहरूले चिन्न सकेनन्। यो कारण उनीहरू स्वयं होइनन्, उनीहरूको दिमागमा बसेको वर्षौंदेखिको संस्कार र संस्कृतिको विसङ्गति हो। अनि विचार र बुद्धिमा लागेको त्यसको कालो दाग यसको कारण हो। आखिर संसार यस्तै दुःख सुखबीच चल्दो रहेछ, जीवन पनि चल्दो रहेछ। मैले जीवनलाई कहिले घृणा गरिनँ र त मान्छे हुनाको सार बुझेँ, मान्छेको अर्थ बुझेँ। जो मलाई देख्दा अपवित्र र अगतिको प्रतीक ठानेर आफ्ना सन्तान म जस्तै अशक्त हुन्छन् भन्ने त्रासले टाढा भए, तिनीहरूप्रति मेरो गुनासो कहिले भएन। बरु मैले मनमा नै कामना गरेँ उनीहरूको भलो होस्। आखिर जो टाढा जो नजिक भए पनि मैले जीवनको लडाइँ लड्नु नै थियो। मैले जीवनको लडाइँ एक्लै लडिरहेँ। जे जस्तो भए पनि आफ्नो कर्तव्य र दायित्व आफ्नो ठाउँबाट निर्वाह गरिरहेँ। आफ्नो इमानबाट कतै पनि चुकिनँ। चुके भने पनि कहीँ कतै थोरै चुके होला, त्यो इतिहासले बताउला। यति ठूलो संसारमा मलाई हेय दृष्टिकोणले हेर्ने मान्छे मात्र थिएनन्, सकारात्मक दृष्टिकोणले हेर्ने मान्छे, माया गर्ने मान्छे पनि थिए। उनीहरूले मलाई सधैँ मायाका आँखाले हेरे, प्रेमको कोणबाट हेरे। उनीहरूले मलाई माया प्रेम दिए, किनभने उनीहरूको मन सुन्दर र कोमल थियो। उनीहरूको आँखा फुलको थियो र त मलाई फुलै देखे। अह, ममा भएको कुनै विकार देखेनन्। मदेखि भाग्नेहरू सधैँ भागिरहे। सायद उनीहरू सपनामा पनि मलाई देखे भने विपनामा बिउजिएर सराप्तै बिहानै उठेर नदेखु भन्ने कामना साथ तुलसीको मोठ अथवा कुवा धारामा पुगेर पानी चढाउँथे होलान्। उनीहरू आफ्नै आत्मादेखि पनि भागिरहेका थिए। प्रश्न टक्क उभियो, यिनलाई शिक्षित सभ्य भन्ने कि अन्धविश्वासी? यिनको दिमागमा बसेको अन्धविश्वासको काती कहिले हट्ने होला? त्यो अन्धविश्वासको कालो बादल फाटे कति जाति हुन्थ्यो होला?